नमस्ते, नयाँ पुस्तामा तपाईलाई स्वागत छ। भोलि मंगलबार असोज 9 गते नयाँ पुस्ताको 500 अङ्क प्रसारण हुँदैछ। यो साता हामी नयाँ पुस्ता सम्बन्धी जानकारीमा नै केन्द्रित हुनेछौँ। सन् 2012 अक्टोबरदेखि करिब 4 वर्षसम्म हप्तामा एकपटक 15 मिनेटको कार्यक्रम चलाएपछि कार्यक्रमको लोकप्रियताका कारण सन् 2016 डिसेम्बर 15 देखि हप्ताको 3 पटक सोमबार, मङ्गलबार र बुधबारको कार्यक्रम उत्पादन गर्न थालिएको हो। 5 मिनेटको नयाँ पुस्ता कार्यक्रम एभिन्युज टिभीले साँझ 7:45 र एनटिभी प्लसले साँझ 8 बजे प्रसारण गर्छ। 3 दिनको कार्यक्रमको सङ्कलित स्वरूपलाई देशभित्र र देश बाहिरका 12वटा टिभी स्टेसनले बजाउँछन् भने त्यसको रेडियो स्वरूपलाई 60 भन्दा बढी एफएम रेडियोहरूले बजाउँछन्।
यो साता तपाईसँग खुब रमाइलो भयो। अर्को साता फेरि रमाइलो गर्नुपर्छ ल। बाई।
नेपाली मिडियामा नेपाली बालबालिकाको आवाज सामान्यतया आउँदैन, उनीहरूको मतको कदर हुँदैन। यथार्थमा उनीहरू नेपाली आम सञ्चार माध्यमले भुलेका नागरिक हुन्। हामी तिनै नागरिकलाई आवाज दिन चाहन्छौँ। उनीहरू नै धारणा र दृष्टिकोणका माध्यमबाट मूलधारका समाचारमूलक सामग्री दिएर सक्षम नागरिक बनाउनका लागि परेका छौँ। बालबालिकालाई सचेत नागरिक बनाउन नेपाल वातावरण पत्रकार समूहले नयाँ पुस्ता कार्यक्रम मार्फत यो अभियान चलाइरहेको छ। करिब 6 वर्षको यो अवधिमा हामीले दर्शकहरूको अपार माया पायौँ। हाम्रा लक्षित दर्शक भनेका बालबालिका हुन्। उनीहरूले हाम्रा कार्यक्रम मात्र हेरेनन्, नयाँ पुस्ता सुधार गर्नका लागि अनेकन सुझाव पनि दिए। नयाँ पुस्ता यात्राका क्रममा अन्तर्वार्ता लिइएका बालबालिकाको आवाज।
मलाई धेरै राम्रो लाग्यो। त्यहाँबाट हामीले धेरै प्रेरणाहरू पाएका छौँ। त्यहाँबाट हामीले बालबालिकामा हुने अत्याचारहरूबाट कसरी मुक्त पाउँछ भनेर नै प्रेरणाहरू धेरै पाएका छौँ र त्यो मलाई धेरै मन परेको छ।
आगामी दिनमा बच्चाहरूले, त्यस्तो सानो साना बच्चाहरूले पढ्न पाएका र आफ्नो आमा बाबाले फुल उनीहरूलाई आफ्नो प्यासनप्रति फुल सपोर्ट गर्ने र एमप्रति फुल सपोर्ट गर्ने एपिसोड म हेर्न चाहन्छु।
हामी सहरमा केन्द्रित भएनौँ, सहरसँगै गाउँका बालबालिकाका सुख दुःखका कुरा पनि ल्याउन थाल्यौँ। त्यसैले पुरस्कृत पनि भयौँ। 2073 सालमा बालबालिकाहरूको त्यस्ता भावना उजागर गर्न भूमिका खेलेको भन्दै नयाँ पुस्ताका पत्रकारहरू बाल संवेदनशील राष्ट्रिय पत्रकारिता पुरस्कारबाट सम्मानित भएका छन्। केन्द्रीय बाल कल्याण समिति र नेपाल पत्रकार महासङ्घको सहकार्यमा काठमाडौँका संस्कृति चालिसे र सलिना उप्रेती तथा नेपालगञ्जका कृष्ण अधिकारीले यो पुरस्कार पाउनुभएको हो। 2074 सालमा पनि नेपाल सरकारको केन्द्रीय बाल कल्याण समिति र नेपाल पत्रकार महासङ्घले संयुक्त रूपमा दिने यो पुरस्कार टेलिभिजन विधाबाट कार्यक्रम प्रस्तोता र टेलिभिजन रिपोर्टको लागि नयाँ पुस्ताका दुर्गा कार्की र रेणुका आचार्यले पुरस्कार पाउनुभएको छ। यी 499 अङ्कमा हामीले बालबालिकाले गर्ने सहयोग र उनीहरूले पाएका सहयोगका कुरा पनि गर्यौँ। बेसी सहर नगरपालिका वडा नम्बर 11 की 13 वर्षकी शीतल तामाङ आफ्ना भाइ बहिनी 11 वर्षीय सुमन तामाङ, 8 वर्षीय सोनु तामाङ र 5 वर्षीय युनिका तामाङको अभिभावक बन्नुभएको थियो। हामीले नयाँ पुस्तामा शीतलका कथा प्रसारण गरेपछि धेरैले सहयोग गरे। हामीले सुनसरीको बरा नगरपालिका 8 सालबन्दकी 9 वर्षीय सीता रसाइलीको कथा देखाएका थियौँ। सीताको परिवारमा खाना लाउन निकै समस्या थियो। कहिलेकाहीँ त भोकै सुत्नु पर्थ्यो। अझ आमा नै रोगले थलिएर उपचार नपाएपछि पीडामाथि पीडा थियो। नयाँ पुस्ताले सीताको कथा देखाएपछि सीताको परिवारको अवस्था फेरियो। विभिन्न व्यक्ति तथा सङ्घ संस्था खाद्यान्न, लत्ता कपडा र नगद समेत सहयोग लिएर घरमै पुगे।
धेरै बालबालिकाको कथा देखाएपछि उनीहरूको जीवनमा आएको परिवर्तनले हाम्रो छाती ठुलो हुन्छ। यस्ता खालका अभियानको सबैभन्दा कमजोर पक्ष दिगोपना हो। सुरुका 2 वर्ष द नेदरल्यान्ड्सको फ्री प्रेस अनलिमिटेडको सहयोगमा चलेको यो कार्यक्रम 2 वर्ष नेपाल वातावरण पत्रकार समूहले आफ्नै स्रोतबाट चलायो। अहिले यो कार्यक्रम फ्री प्रेस अनलिमिटेडको सहयोगमा चलिरहेको छ। बालबालिकाको आवाजलाई सशक्त बनाउने यस्तो कार्यक्रम निरन्तर हुनुपर्छ भन्ने यो संस्थाको मान्यता हो। 499 अङ्कमा हामीले धेरै कुरा देखायौँ। त्यसमध्येका केही कुरा मात्र हामीले समेटेका हौँ। अर्को अङ्कमा फेरि भेट्नुपर्छ ल। बाई।